यो आकाशवाणी हो। अब आदित्य रायबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, एनडीए सरकारले सबका साथ, सबका विकास, सबका विश्वास, सबका प्रयासको मन्त्रका साथ तीव्र गतिमा संवेदनशीलताका साथ आधारभूत परिवर्तनहरू ल्याइरहेको छ। गृहमन्त्री अमित शाहले मोदी सरकारको 11 वर्षको कार्यकालमा देशले आर्थिक पुनरुद्धार, सामाजिक न्याय, सांस्कृतिक गौरव र राष्ट्रिय सुरक्षाको नयाँ युग देखेको बताउनु भएको छ। भारतीय अन्तरिक्ष यात्री तथा भारतीय वायु सेनाका ग्रुप क्याप्टन शुभांशु शुक्लले भोलि साँझ स्पेसएक्सको एक्जियम 4बाट आफ्नो अन्तरिक्ष यात्रा शुरू गर्नेछन्। भारतीय गुणवत्ता परिषद क्यूसीआईले आज नयाँ दिल्लीमा विश्व प्रत्यायन दिवस 2025 पालन गर्यो र मौसम विभागले आगामी 4 देखि 5 दिनको अवधि देशको उत्तर पश्चिमी भागहरूमा लू चल्ने पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, 140 करोड़ भारतीयको आशीर्वाद र सामूहिक भागीदारीले देशले विगत 11 वर्षमा विभिन्न क्षेत्रहरूमा तीव्र गतिमा परिवर्तन देखेको छ। सोसियल मीडिया पोस्टमा उहाँले भन्नुभएको छ, सबका साथ, सबका विकास, सबका विश्वास, सबका प्रयासको सिद्धान्तबाट प्रेरित भएर एनडीए सरकारले गति, स्तर र संवेदनशीलताका साथ महत्वपूर्ण परिवर्तनहरू ल्याएको छ। श्री मोदीले भन्नुभयो, यस अवधिमा आर्थिक विकासदेखि सामाजिक उत्थानसम्म समावेशी र सर्वाङ्गीण विकासमा ध्यान केन्द्रित गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सबैलाई नमो एपमा भारतको विगत 11 वर्षको विकास यात्राको सर्वेक्षणमा भाग लिन आग्रह गर्नुभएको छ। आफ्नो सोसियल मीडिया पोस्टमा श्री मोदीले एक पोर्टलको लिंक पनि साझा गर्नुभएको छ, जहाँ कसैले पनि विगत 11 वर्षको भारतको विकास यात्राबारे जनमन सर्वेक्षणमा भाग लिन सक्नेछन्। भारत सरकारको नागरिक सहभागिता मञ्च माई जीओभी मा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा रहेको केन्द्र सरकारको 11 वर्षको समर्पित शासनको अवसरमा प्रतियोगिताको एक विशेष श्रृंखलाको आयोजना गरिँदैछ। प्रतियोगितामा भाग लिने अन्तिम तिथि यस महिनाको 20 तारीक रहेको छ। भारतले सेवा, सुशासन र गरीब कल्याणको सिद्धान्तहरूले प्रेरित भएर एक दशकमा उल्लेखनीय कार्य गरेको छ। आकाशवाणी समाचारले विगत 11 वर्षमा प्रमुख क्षेत्रहरूमा सरकारको प्रयासहरूबारे एक विशेष फिचर लिएर आएको छ। आज हामी पूर्वोत्तर भारतको विकास यात्राको बारेमा बताइरहेका छौं। एक क्षेत्र जुन पहिले दुर्गम क्षेत्रको रूपमा हेरिन्थ्यो, अब सम्पर्क र प्रगतिको प्रतीकको रूपमा विकसित भइरहेको छ।
विगत 11 वर्षहरूमा केन्द्र सरकारले केवल बुनियादी ढाँचाहरूको माध्यमले मात्र नरहेर मानिसहरूको माध्यमले पनि पूर्वोत्तरमा निवेश बढाएको छ। पीएम डेवाइन, पूर्वोत्तर भारत विशेष पूर्वाधार विकास योजनाहरू तथा महत्वाकांक्षी जिल्ला कार्यक्रम जस्ता प्रमुख योजनाहरूले जमिनी तहमा प्रगतिलाई ठूलो गति प्रदान गरेको छ। बन्धन योजनाको माध्यमले 3 लाख भन्दा बढ़ी आदिवासी संग्रहकर्ताहरूलाई मदत मिलेको छ। 434 किसान उत्पादक कम्पनीहरूले संगठित कृषि व्यवसायलाई समर्थन गरी 2 लाख भन्दा बढ़ी किसानहरूलाई लाभ पुर्याएका छन्। यो क्षेत्र जैविक उपज, खाद्य तेल र बाँस, अगरवुड र एरी सिल्क जस्ता पारम्परिक उत्पादहरूको केन्द्रको रूपमा उदित भइरहेको छ। एनईएचडीसी र एनईआरएएमएसीले बजारमा पहुँचलाई विस्तार गरेका छन्। स्थानीय कारीगरहरू र बुनकरहरूलाई डिजाइन समर्थन, ब्रान्डिङ र राष्ट्रिय मञ्चहरूबाट लाभ प्राप्त भइरहेका छन्। शिक्षा र स्वास्थ्यको क्षेत्रमा लगातार सुधार भइरहेको छ। साक्षरता दर बढेर गएको छ अनि मिजोरमलाई उल्लास मिशन बमोजिम पूर्ण रूपले साक्षर घोषित गरिएको छ, जबकि असम 15 अस्पतालहरूका साथ दक्षिण एसियाकै सबैभन्दा ठूलो क्यान्सर हेरचाह नेटवर्क हुनेछ। अनि सांस्कृतिक उत्सव, संग्रहालय परियोजनाहरू र असमको मोइदमका लागि युनेस्को ट्याग जस्ता वैश्विक मान्यताका साथ पूर्वोत्तरले विश्वमै आफ्नो वास्तविक पहिचानलाई गर्वका साथ प्रदर्शित गरिरहेको छ। कहिले भारतको विकासकै कथामा पछाडि रहने यो पूर्वोत्तर क्षेत्र आज तीव्र गतिले देशको विकास इन्जनहरूमध्ये एक बनिरहेको छ। विविधताले समृद्ध यो क्षेत्र अब अवसरहरूले समृद्ध भइरहेको छ। आज यहाँ हरेक गाउँ, उपत्यका र आवाजले राष्ट्रिय विकासको कथामा आफ्नो स्थान बनाइरहेको छ। रोशनी छेत्री, आकाशवाणी समाचार, खरसाङ।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। गृहमन्त्री अमित शाहले मोदी सरकारको 11 वर्षको कार्यकालमा देशले आर्थिक पुनरुद्धार, सामाजिक न्याय, सांस्कृतिक गौरव र राष्ट्रिय सुरक्षाको नयाँ युग देखेको बताउनु भएको छ। श्री शाहले भन्नुभयो, यो ऐतिहासिक 11 वर्ष जनसेवाप्रति संकल्प, समर्पण र निष्ठाको स्वर्णयुग रहेको छ। उहाँले भन्नुभयो, मोदी सरकारले प्रमाणित गरेको छ कि जब नेतृत्व स्पष्ट हुन्छ, संकल्प अटल हुन्छ र नियत जनसेवामा केन्द्रित हुन्छ, त्यसबेला सेवा, सुरक्षा र सुशासनका नयाँ उपलब्धि हासिल हुँदछ। उहाँले भन्नुभयो, सार्वजनिक सेवाका यी वर्षहरूमा न्यूनतम सरकार अधिकतम शासनको दृष्टिकोणले देशको विकासको गति र मापन दुवै परिवर्तन गरेको छ। श्री शाहले भन्नुभयो, मोदी सरकारको तेस्रो कार्यकालमा नयाँ भारत सुधार, प्रदर्शन र परिवर्तनको शक्तिको माध्यमले विकास र आत्मनिर्भरता तर्फ तीव्र गतिमा अगाडि बढ़िरहेको छ। भारतीय अन्तरिक्ष यात्री तथा भारतीय वायु सेनाका ग्रुप क्याप्टन शुभांशु शुक्लाले भोलि साँझ स्पेस एक्स एक्जियम 4बाट आफ्नो अन्तरिक्ष यात्रा शुरू गर्नेछन्। उनी 2 सातासम्म अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रमा रहनेछन्। उनको यात्रा भारतको अन्तरिक्ष कार्यक्रममा थप एक कोसे ढुङ्गा हुनेछ। शुभांशु शुक्लको यात्रा भोलि भारतीय समय अनुसार साँझ 5:52 देखि शुरू हुनेछ। यात्रा अमेरिकाको फ्लोरिडा स्थित केनेडी स्पेस सेन्टरबाट शुरू हुनेछ।
भारत दूसरी बार इतिहास रचने को तैयार है। इससे पहले 3 अप्रैल 1984 को भारतीय अंतरिक्ष यात्री और भारतीय वायुसेना के wing commander Rakesh Sharma Soyuz T-11 के जरिए अंतरिक्ष में गए थे। हालांकि ये अंतरिक्ष स्टेशन की स्थापना से पहले की बात है। शुभांशु के साथ अमेरिका के शोधकर्ता डॉक्टर पैगी वॉटसन, पोलैंड के वैज्ञानिक इंजीनियर साल्वोज उलांस्की और हंगरी के मैकेनिकल इंजीनियर टिबोर कूप पृथ्वी की निचली कक्षा के मार्ग को फिर से परिभाषित करने वाले इस
भारतीय गुणवत्ता परिषद क्यूसीआईले आज नयाँ दिल्लीमा विश्व प्रत्यायन दिवस 2025 मनाएको छ। यस वर्षको विषय छ प्रत्यायन लघु तथा मध्यम उद्यमहरूलाई सशक्त बनाउनु, जसले एमएसएमईहरूको लागि प्रतिस्पर्धात्मक बजार पहुँच र विश्वसनीयता बढाउन मान्यताको रणनीतिक भूमिकालाई जोड़ दिनु हो। यस अवसरमा बोल्दै उद्योग तथा आन्तरिक व्यापार प्रबन्धन विभागका सचिव अमरदीप सिंह भाटियाले भारतीय लघु तथा मध्यम उद्यमीहरूलाई घरेलु तथा विश्वव्यापी बजारमा पहुँच पुर्याउन मान्यताको महत्वमा जोड़ दिनुभयो। मौसम विभागले आगामी 4 देखि 5 दिन अवधि देशको उत्तर पश्चिमी भागहरूमा लू चल्ने पूर्वानुमान गरेको छ। विभागले पंजाब, हरियाणा, चण्डीगढ़, नयाँ दिल्ली, उत्तर प्रदेश र राजस्थानको पूर्वी भागमा गर्मीको लागि अरेन्ज अलर्ट जारी गरेको छ। ओडिसामा यस महिनाको 27 तारीकदेखि पुरीमा आयोजना हुने भगवान जगन्नाथको वार्षिक रथ यात्राको तयारी तीव्र गतिमा भइरहेको छ। पुरीमा हुने भगवान जगन्नाथको वार्षिक रथ यात्राको लागि द्रुत गतिमा तयारी भइरहेको छ। स्नान यात्रा र रथ यात्रा अनुष्ठान सम्बन्धी ओडिसाका कानून, स्वास्थ्य र अन्य मन्त्रीहरूको उच्च स्तरीय समन्वय समितिको बैठक आज बिहान सम्पन्न भयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि फेरि। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, एनडीए सरकारले सबका साथ, सबका विकास, सबका विश्वास, सबका प्रयासको मन्त्रका साथ तीव्र गतिमा संवेदनशीलताका साथ आधारभूत परिवर्तनहरू ल्याइरहेको छ। गृहमन्त्री अमित शाहले मोदी सरकारको 11 वर्षको कार्यकालमा देशले आर्थिक पुनरुत्थान, सामाजिक न्याय, सांस्कृतिक गौरव र राष्ट्रिय सुरक्षाको नयाँ युग देखेको बताउनु भएको छ। भारतीय अन्तरिक्ष यात्री तथा भारतीय वायु सेनाका ग्रुप क्याप्टन शुभांशु शुक्लले भोलि साँझ स्पेस एक्सको एक्जियम 4बाट आफ्नो अन्तरिक्ष यात्रा शुरू गर्नेछ।
भारतीय गुणवत्ता परिषद क्यूसीआईले आज नयाँ दिल्लीमा विश्व प्रत्यायन दिवस 2025 पालन गर्यो र मौसम विभागले आगामी 4 देखि 5 दिनको अवधि देशको उत्तर पश्चिमी भागहरूमा लू चल्ने पूर्वानुमान गरेको छ। यो समाचारको अर्को श्रृंखला लिएर भोलि बिहान 7:25 उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।